नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री रावलले विश्वासको मत पाउनेमा आशंका। नागरिक उन्मुक्ति पार्टीको सौदाबाजी गठबन्धनको लागि चुनौती। समयमै विकास बजेट खर्च गर्न नसक्ने केन्द्रको प्रवृत्ति प्रदेशमा पनि उस्तै। आधा वर्ष बित्दा कर्णाली प्रदेशले 7% पनि विकास बजेट खर्चन सकेन। तराईमा उखु किसानले भुक्तानी नपाएको गुनासो आइरहँदा सङ्खुवासभाका किसान सक्खरबाट राम्रो आम्दानी गर्दै एकै परिवारको आम्दानी 5 लाखसम्म। र सुदूरपश्चिमलाई पहिलो पटक प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेटको उपाधि, प्रदेश 1 6 विकेटले पराजित। अब न्युज विस्तारमा। नागरिक उन्मुक्ति पार्टी स्पष्ट नहुँदा सुदूरपश्चिमका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत पाउनेमा शंका बढेको छ। सभामुख चयनमा बखेडा झिकेको नागरिक उन्मुक्तिले मुख्यमन्त्रीलाई सहजै विश्वासमा मत दिनेमा आशंका बढेको हो। मुख्यमन्त्री रावलले माघ 11 गते प्रदेशसभाबाट विश्वासको मत लिँदैछन्। संसदमा निर्णायक 7 मत रहेको नागरिक उन्मुक्तिकै कारण मुख्यमन्त्री नियुक्त भएको 11 दिन भइसक्दा पनि सुदूरपश्चिम सरकार विस्तार हुन सकेको छैन। 29 जना सांसदको समर्थनसहित पुस 27 गते एमालेका राजेन्द्र सिंह रावल मुख्यमन्त्री नियुक्त भएका थिए। मुख्यमन्त्रीका लागि सहजै समर्थन गरेको नागरिक उन्मुक्तिले सभामुख निर्वाचनमा भने सौदाबाजी गरेको थियो, जसका कारण तेस्रो प्रयासबाट मात्रै माओवादीका भीम भण्डारी सभामुखमा निर्वाचित भएका थिए। सरकारलाई विश्वासको मत दिन नागरिक उन्मुक्तिका शीर्ष नेताहरूसँग संवाद भइरहेको एमाले जनाएको छ।
केही दिनभित्रमै हामी सुदूरपश्चिम प्रदेश सरकारलाई चाहिँ पूर्णता दिने, यसको विस्तार गर्ने काम चाहिँ अगाडि बढाउने चाहिँ छौँ। अहिले खास गरिकन नागरिक उन्मुक्तिसँग जोडिएको केही विषय पनि चाहिँ छ। उहाँहरूले लामो समयदेखि टिकापुर घटना र त्योसँग जोडिएका उहाँका नेता रेशम चौधरीको रिहाईको कुरालाई उठाउनु भएको चाहिँ छ र त्यसको बारेमा चाहिँ शीर्ष तहमा चाहिँ छलफल गर्नका लागि सुदूरपश्चिम पार्टीको चाहिँ संसदीय दलका नेताहरू र पार्टीका नेताहरू चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ। शीर्ष तहको छलफलबाट पनि त्यो मुद्दामा चाहिँ केही सुनवाई होला भन्ने हामीले विश्वास गरेका चाहिँ छौँ।
सुदूरपश्चिम 53 सदस्यीय प्रदेशसभामा एमालेका 10, माओवादीका 11, नागरिक उन्मुक्तिका 7, राप्रपाका 1 सांसद छन्। सरकारमा बहुमत पुर्याउन 27 सांसद आवश्यक पर्छ। नागरिक उन्मुक्ति बिना कुनै पनि दलसँग बहुमत नपुग्ने भएकाले पनि नागरिक उन्मुक्ति प्रदेशसभामा हावी भएको हो। सुदूरपश्चिममा कंग्रेसका 19, एकीकृत समाजवादीका 4 र एकजना स्वतन्त्र सांसद छन्। समयमै विकास बजेट खर्च गर्न नसक्ने केन्द्रको प्रवृत्ति प्रदेशमा पनि दोहोरिएको छ। चालु आर्थिक वर्षको 6 महिना बितिसक्दा सम्ममा कर्णाली प्रदेशले 6.75% मात्रै विकास बजेट खर्चिएको छ। चालु आर्थिक वर्षमा कर्णाली प्रदेशले 19 अर्ब 43 करोड रुपैयाँ पुँजीगततर्फ बजेट विनियोजन गरेको थियो। विकास बजेट खर्च गर्न विकासै मन्त्रालय नै कमजोर देखिएका छन्। भौतिक योजना तथा शहरी विकास मन्त्रालयले पुससम्ममा विनियोजित रकमको 8.25% मात्रै खर्च गरेको छ। यस्तै अर्थ मन्त्रालयले 23.98%, सामाजिक विकास मन्त्रालयले 18.62%, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 10.91 र आन्तरिक मामिला तथा कानून मन्त्रालयले 13.69% रकम खर्च गरेका छन्। मुख्यमन्त्रीद्वय महेन्द्र बहादुर शाही र जीवन बहादुर शाहीले 70% सम्म विकास बजेट खर्च गर्ने दावी गर्दै आएका थिए, तर अहिलेको खर्च गराइले उनीहरूको दावी पुष्टि गर्ने आधार देखिँदैन। 2063 माघ 5 गते सिराहाको लाहानमा चलिरहेको आन्दोलन हेर्न गएका विद्यार्थी रमेश महतोको प्रहरीले चलाएको गोली लागेर मृत्यु भएको थियो। मधेस आन्दोलनको सुरुवात त्यहीँबाट भएको मानिन्छ। तराई मधेसबाट सुरु भएको त्यो आन्दोलन देशव्यापी बन्यो। 117 जनाले ज्यान गुमाए। आन्दोलनका बेला आत्मनिर्णयको अधिकार, एक मधेस प्रदेश, संघीयता, पहिचान, पूर्ण समानुपातिक, समावेशी लगायतका मुद्दा चर्किए। केही मुद्दा पूरा भए, केही बाँकी छन्। त्यसबेला चर्को गरी मुद्दा बोक्ने दल भने अहिले रक्षात्मक स्थितिमा छन्। अझै पनि नेताहरूको दिमागमा कुर्सी मात्र घुम्ने गरेको छ। जनतामा असन्तुष्टि चुलिँदै गएको छ।
मधेस सरकारले माघ 5 गते धनुषामा बलिदानी दिवसका रूपमा मधेस आन्दोलनलाई स्मरण गरिरहँदा त्यस बेलाको आन्दोलनको नेतृत्वकर्ता मध्येका एक उपेन्द्र यादव काठमाडौँमा सत्ता गठबन्धन दलका शीर्ष नेतासँग कुर्सीको बार्गेनिङमा थिए। जनता समाजवादी पार्टी नेपालबाटै मुख्यमन्त्री बनेका सरोज कुमार यादव पनि भागबण्डा मिलाउन काठमाडौँमै थिए। सत्ता लिप्सा बढ्दै जाँदा मधेस केन्द्रित दलसँग जनता असन्तुष्ट छन्। दलहरू टुट्दै फुट्दै र खिँदै गएका छन्। आकार घटेर सानो बनिसकेको छ, तर ठुल्ठुलो भाग खोज्ने आदत बढ्दै गएको छ। आन्दोलनमा बलिदानी दिएका परिवार र घाइतेमा आक्रोश बढ्दो छ। माघ 5 गतेको कार्यक्रममा मन्त्रीको विरोधमा शहीदका परिवार र घाइते प्रदर्शनमै उत्रिए। बिना विभागीय मन्त्री सञ्जय कुमार यादवलाई स्टेजसम्म पुग्न ठुलै पापड बेल्नु पर्यो।
हमरा सबके जेन्युन अवस्था मालूमे नहीं है, कैटेगराइज करे में असहज होते, ताहि दुआरे सचिव जी के, अपने के एवं मधेश शहीद प्रतिष्ठान के साथी सबके, शहीद परिवार के प्रतिनिधि के रोबर में हम सब रह के सबसे फोन संपर्क करके उनका हम कहलिए कि अपने सारा के नंबर उपलब्ध कराओ, नहीं नंबर तो हमरा सबसे संपर्क करू, जिला के साथी से संपर्क करबै।
मधेस केन्द्रित दलहरूले सत्तामा पुगेपछि आन्दोलनका एजेन्डा बिर्सिएको, शहीद तथा घाइतेको अवस्था र दैनिक जीवनयापनप्रति व्यवस्था गरेको उनीहरूको आरोप छ।
जो 2072 में संविधान दिवस नेपाल के संविधान जारी हो, वही टाइम में घंटाघर गोली लागेको गीता मंदिर के आसपास में, जो 1 महीना के आंदोलन, 2 महीना के, 4 महीना के, 6-6 महीना के आंदोलन छ, नाकाबंदी छ, वो में गोली लागेको अपांग भएको, तब से आज तक ले अपांग भयो।
प्रदेश सरकारको तर्फबाट शहीद परिवारलाई एक परिवार एक रोजगार कार्यक्रम सञ्चालन गर्न लागेको सन्दर्भमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पर्क गर्नुहुन आदेशानुसार अनुरोध छ। पटक पटक आउँदा पनि यसमा केही भएन। अब यो सरकारको जब मन्त्री परिषदको निर्णय कार्यान्वयन हुँदैन भने अब पहिलो बैठकको यो गतै उसको सरकारको पहिलो बैठकले त्यस्तो निर्णय गरेका थियो।
दलहरूले जनताका नाममा आन्दोलन गरे पनि जीवनस्तर परिवर्तनका लागि कुनै भूमिका नखेल्दा आक्रोश बढ्दो छ। तथापि मधेस आन्दोलनका एजेन्डा र उपलब्धिको रक्षा गर्ने दिशामा दलहरूले कुनै पहल कदमी लिएका छैनन्। मधेसी दलहरू सरकारमा गएर सत्ता भत्ता र आफन्तजनमा रमाउँदा मधेस आन्दोलनको मर्ममाथि नै तुषारापात भएको टिप्पणी विश्लेषकहरू गर्छन्।
स्वाभिमान, स्वशासन, एक मधेस एक प्रदेश, नागरिकता लगायतका कुनै पनि अपेक्षाहरू पुरा गर्न सकेको छैन। जे आन्दोलनकारीहरू थिए, जो साँच्चा मधेसका लागि सङ्घर्षरत थिए, तिनीहरूले केही पाएका छैनन्। अन्य कुनै पार्टीबाट आएकाहरू र मधेस पार्टीमा पसेर चाहिँ आफ्नो दुनो सोझ्याउनेहरू मात्रै सरकारमा गएका छन् र तिनले राज्यको स्रोत र साधनमा चाहिँ लुट मचाएका छन् र आम जनताको इच्छा, आकाङ्क्षा, अपेक्षाहरूलाई पुरा गर्न सकेका छैनन्।
आन्दोलनको नेतृत्वकर्ता मधेसी जनअधिकार फोरम विभाजनका विभिन्न श्रृङ्खला पार गर्दै जनता समाजवादी पार्टी नेपालमा परिणत भएको छ। अन्य मधेस केन्द्रित वा मधेसवादी दलहरू पनि छिन्न भिन्न हुने क्रममा छन्। राजनीतिक चलखेलमा केन्द्रित भएका दलहरू नागरिकको जीवनस्तर उकास्न कुनै वास्ता नगरेकै कारण खिँदै गएका छन्। राजनीतिक र सामाजिक दुवैतिरबाट जनताले ती दल र तिनका नेतृत्वसँग हिसाब माग्न थालेका छन्। क्यामेरामा सुमित मिश्रका साथमा जनकपुरबाट किरण कुमार कर्णको रिपोर्ट।
कम्बोडियामा आगलागीमा परी ज्यान गुमाएका झापा बेर्तामोडका निराकर पाण्डेको अन्त्येष्टि गरिएको छ। उनको कन्काईमाई नदीमा अन्तिम संस्कार गरिएको हो। अन्तिम संस्कार गर्नु अघि पाण्डेको शव बिर्तामोडको अतिथि सदनमा श्रद्धाञ्जलीको लागि राखिएको थियो। श्रद्धाञ्जलीमा पाण्डेका आफन्त, शुभचिन्तक सहित 1000 भन्दा बढी उपस्थित थिए। उनको शव शनिबार मात्रै बिर्तामोड पुर्याइएको थियो। कम्बोडियाको पोइपेट सहरमा रहेको ग्रान्ड डायमन्ड सिटी होटलमा गत पुस 14 गते बिहान आगलागी हुँदा पाण्डेको ज्यान गएको थियो। होटलमा आगलागी हुँदा 12औं तलाको आफू बस्ने कोठाको झ्यालबाट ज्यान बचाउन हाम फाल्दा पाण्डेको ज्यान गएको हो। कम्बोडियामा सरकारी पक्षबाट शवको प्रमाणीकरण नहुँदा शव ल्याउन ढिलाइ भएको थियो, तर नेपालबाट पाण्डेको आवश्यक कागजात पठाएपछि कम्बोडियाले प्रमाणीकरण गरेको थियो। उनको शव शुक्रबार थाइल्याण्ड हुँदै नेपाल ल्याइएको हो।
पर्साको ठोरी गाउँपालिकाले 2559औं सोनाम ल्होसारको अवसरमा 3 दिन सार्वजनिक बिदा दिएको छ। गाउँपालिकाले एक सूचना जारी गर्दै तामाङ समुदायको नयाँ वर्ष सोनाम ल्होसारको अवसरमा आजदेखि 9 गतेसम्म बिदा दिने निर्णय गरेको हो। तामाङ समुदायले लिखित रूपमै बिदाको माग गरेकाले 3 दिन बिदा दिने निर्णय भएको ठोरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णलाल श्रेष्ठले बताए। तराईमा उखु किसानले रकम भुक्तानी नपाएको गुनासो आइरहँदा हिमाली जिल्ला सङ्खुवासभाका किसानले भने सक्खर बनाएर राम्रो आम्दानी लिइरहेका छन्। उखुबाट सक्खर उत्पादन गरी 5 खपन नगरपालिकाका एकै परिवारले एक सिजनमा 5 लाख रुपैयाँसम्म कमाउँछन्। 5 खपन खप्टुवामा मात्रै 50 बढी किसानले उखु खेती गर्दै आएका छन्।
खप्टुवावासीको प्रमुख नगदे बाली नै उखु हो। उखुबाट उत्पादन गरिएको सक्खरको माग बजारमा उत्तिकै छ। मङ्सिर, पुस र माघमा उत्पादन हुने सक्खर किन्न गाउँमै व्यापारी आउँछन्। हरेक शनिबार सदरमुकाम खाँदबारीमा लाग्ने कृषि हाट बजारमा समेत खप्टुवाको सक्खरको माग बढी हुन्छ। किसानले सातामै 15 देखि 30 हजार रुपियाँसम्मको सक्खर बेच्छन्। यसले उनीहरूको घर खर्च मज्जैले चल्छ।
हामीलाई खान लाउन, नानीहरू पढाउन, हरेक व्यवहार धर्म पुगिरहेछ भाइ। एउटा शनिबारमा एउटा शनिबारमा यतिखेर महँगो भएको बेलामा 10-20 हजारको 20 हजार जति ल्याउँदैछु दुईजनाले गरेर, एकजनाले 10,000 15,000।
हजुर,
अब कतिको बिक्छ कतिको चल्छ त्यही अनुसार।
सक्खरको माग बढिरहेको भए पनि धेरै किसानले परम्परागत रूपमै गोरु प्रयोग गरी उखु पेलिरहेका छन्। सक्खर उत्पादनमा परम्परागत प्रविधि अपनाउँदा समय र खर्च बढ्ने तथा उत्पादन घट्ने गरेको किसानहरूको गुनासो छ।
यो अहिले काट्यो पेलियो होइन, अलि पछाडि अब जेठमा गोडिन्छ यसलाई। जेठमा गोडिसकेपछि पछाडि अब जङ्गलदेखि दाउरा ल्याउनु पर्यो। दाउरा ल्याइसकेर उखु काट्नु पर्यो, बोक्नु पर्यो, पेल्नु पर्यो, पकाउनु पर्यो। अब एक पाक पेल्नको लागि गोरुले 3 घन्टा जस्तो लाग्छ एक पाक पुर्याउनु, पकाउनु 3 घन्टा जस्तो, एक पाकलाई 6 घन्टा जस्तो हामी खट्नुपर्छ।
खप्टुवा गाउँकै 50 बढी किसानले उत्पादन गरेको सक्खरले सङ्खुवासभा र छिमेकी जिल्लाको माग धान्दै आएको छ। मकै, गहुँ लगायतका बालीबाट भन्दा उखुबाट राम्रो आम्दानी हुने भएपछि किसान यसतर्फ आकर्षित भएका छन्।
यो खप्टुवामा जति 80-85 घर होला, अब 50 घर जतिले चाहिँ गरिन्छ नि, 50-55 घरले चाहिँ गरिन्छ, थोरै धेरै जति भए पनि हुन्छ भइरहेको। आम्दानी अहिले केजीको त्यही 150देखि 200सम्म बिक्रिरहेछ गाउँघरमा। बजारमा त कति हामी बजार लाँदैनौँ, यहीँबाट खरिदे साथीहरूले उठाइदिन्छन्। यहीँ पेल्दा पेल्दै बेचिदियो, 200 रुपियाँले अहिलेसम्म जाँदैछ। 3 चोटि गोड्नुपर्छ बच्चामा चाहिँ, 3-4 चोटि नै गोड्नुपर्छ, सकेसम्म भ्याएसम्म गर्नुपर्छ। अब बिउ किन्दाखेरि 5000 रुपियाँ पाक भन्नुहुन्छ, पाकमा कति लगभग 10 टोको जति त्यस्तै। अब युरिया डिएपी पनि चाहियो, घरियासी मल पनि चाहियो, त्यो एउटैले मात्रै हुँदैन, दुइटै मल चाहिँ चाहिन्छ।
सक्खरबाट मनग्गे आम्दानी लिइरहेका किसानलाई उखु खेतीमा थप आकर्षित गर्न प्रविधिको प्रयोग बढाउन जरुरी छ। यसमा स्थानीय सरकारले पनि भूमिका खेल्न सक्नुपर्छ ताकि किसानको आर्थिक स्तर उकास्न थप टेवा मिलोस्। खेवाहाङ मेवाहाङ, ग्यालेक्सी 4K, Sankhuwasabha.
कुनै समय प्युठानको पहिचान बनेको बाघमुखे चुलेसी लोप हुने स्थितिमा पुगेको छ। दक्ष कालीगढ र आवश्यक कच्चा पदार्थ अभावमा जिल्लाकै पहिचान बोकेको चुलेसी पाउन मुस्किल बनेको हो। प्युठानलाई चिनाउने बाघमुखे चुलेसी अहिले सीमित भान्सामा फाटोफुट्ट भेटिन्छन्। चुलेसी निर्माणका लागि मैन र देवलको माटो लगायतका कच्चा पदार्थ नै पाइन छाडेको छ।
मान्छे छैनन्, अब गर्ने भने बुढाहरू थिए मरिहाले, अब नयाँ केटा युवकले गर्दै नगर्ने भए, इन्डिया चापे, अब यहाँ त मै मात्रै छु यति गर्ने, अब म पनि सिद्धे पनि छैन।
नयाँ प्रविधिसँग हरेकका भान्सामा चक्कु र चपिङ बोर्डको प्रयोग बढेको छ। निर्माण गर्न समय लाग्ने, खर्च धेरै हुने, तापक्रम व्यवस्थापन कठिन हुने भएकाले व्यवसायी पनि यसप्रति आकर्षित हुन छाडेका छन्। कुनै कारणवश तापक्रम घटबढ भए सबै मेहनत खेर जान्छ, जसका कारण चुलेसी बनाउने सिप सिक्न युवा पुस्ताले चासो दिएका छैनन्।
यहाँबाट यिनीहरूले वैदेशिक रोजगारले पनि यसलाई मानेको छ। जति पनि केटाहरू अलिकति लगानी गरेपछि यहाँ गर्ने लगानी गरेर गएपछि विदेशमा गएर अलिक कमाउन सकिन्छ भन्ने जुन मानसिकता छ त्यसले गर्दा युवा भरि पलायन भएर गए र पुराना पुस्ता जुन थियो उनीहरू पनि मृत्यु भएर गइसक्यो। त्यो कारणले गर्दा न पुस्तामा यो सिपको हस्तान्तरण भयो, न युवाले त्यो बनाउने जाँगर उत्साह देखाए।
बाघमुखे चुलेसीको संरक्षण र प्रवर्धनमा स्थानीय सरकारले पनि खासै चासो दिएको पाइँदैन। ताप्लेजुङमा सानिमा मिडल तमोर हाइड्रो पावर लिमिटेडले माघ 4 गतेदेखि 18 गतेसम्म स्थानीयका लागि प्राथमिक निष्कासन आइपिओ जारी गरेको छ। करिब 13.5 अर्ब लागतमा 73 मेगावाट विद्युत उत्पादन क्षमताको आयोजनाले साधारण सेयर निष्कासन र बिक्री खुला गरेसँगै स्थानीय रकम जोहोमा जुटेका छन्। ऋण सापटी नपाए बाख्रा, कुखुरा र जाय जेठा बेचेर भए पनि आवेदन दिने उनीहरूको तयारी छ। जिल्लामा हालसम्मकै ठूलो र पहिलो आयोजना भएकाले सेयरको छलफलले प्राथमिकता पाएको छ।
फुङलिङ नगरपालिकाको फुरुम्बु स्थित खेत जोतेर थकान मेट्न बसेका मंगलसिंह तामाङको आँखा नजिकैको सानिमा हाइड्रो पावरको कार्यालयतिर सोझिएको थियो। कार्यालय नजिकै घर र सबै कर्मचारी चिने जानेकै भएकोले सेयर आवेदन दिन आउनेको आवत जावतले कार्यालयको गेट बन्द नभएको लक काट्न उनलाई गाह्रो थिएन। ऋण सापटी नपाए भएका कुखुरा र बाख्रा बेचेर भए पनि सेयरमा आवेदन दिने उनको तयारी छ।
अरूले लाएन भने नि म चाहिँ लाउनै भनेको छु। त्यो फाइदा त पछि अब 3 वर्षसम्म पर्खिनुपर्छ अरे। अब त्यस्तै थोरै थोरै लाउनु होला नि, 50-40 50-40 है।
मितलुङका 65 वर्षीय किशन श्रेष्ठको घर मुनिबाट तमोर नदी बग्छ। घर अगाडि चीनसँग सीमा जोडिएको तिप्तला भन्ज्याङ जोड्ने तमोर करिडोरमा गाडी गुड्छ। आफ्नै पालामा बिजुलीको काम र सडकको विकास देखेर उनी दङ्ग छन्। त्यही भएर दक्षिण कोरियामा रोजगारीमा रहेका छोरालाई सेयर हाल्न उनी आग्रह गरिरहेका छन्।
आर्थिक अलिक कमजोरी हुँदाखेरि चाहिँ अलि पैसाले निकाल्नु सकेको छैन। आर्थिकले गर्दाखेरि अब सेयर हाल्नु त हाम्रो एकदम तयारी छौँ। अब हुनेले अलिक हाल्छ, नहुनेले अब निकाल्नु सक्दैन। मेरो त अब भरे भोलि हालिहाल्छु म। मेरो त्यहाँ एकदम तयारी छ। मेरो छोरा अब उता बाहिर कोरिया छ।
मितलुङकै भूमिका तामाङले पनि सेयरका बारेमा निकै बुझेकी छन्।
पैसा त भए नभए नि होइन, जुट्याउनु त पर्यो नि आफैले। अलि त्यो गरिन्छ। अब पैसा त अब थपक्कै कसैको पनि हुँदैन होइन, ऋण हुन्छ कि जे गरेर हुन्छ होइन, त्यो त लगाउने हो। अनि कतिपयले यस्तो थाहा पनि छैन होइन, पैसा भई भई नि भोलि पैसा आउँदैन सेयरमा है, डुब्छ भन्ने छ नि त कसैले भई भई पनि। अनि त्यो नबुझेर एक चाहिँ एकदम बुझ्ने मान्छेलाई नि कतिले पैसा भई भई पनि नलाउन सक्छ, नहुने लाउनै सक्दैन।
जनप्रतिनिधिदेखि शिक्षक तथा जाने बुझेकाले नै प्राथमिक सेयरमा आवेदन दिन आग्रह गरिरहेका छन्। सामाजिक सञ्जालदेखि स्थानीय सञ्चार माध्यमबाट सेयर सम्बन्धी सूचना प्रसारण भएको छ। आयोजनाले सेयरग्राहीलाई पाएक पर्ने गरी सदरमुकाम स्थित ब्याङ्क र आयोजना स्थल आसपास दुईवटा क्षेत्रमा सम्पर्क कार्यालय नै स्थापना गरेको छ।
7वटा कलेक्सन सेन्टरहरू हामीले राखेका छौँ। अनि आयोजना स्थलको यो हेडवर्क्स र पावर हाउसमा यहाँ यति सङ्कलन केन्द्र छुट्याएको छौँ। हामीलाई अब चाहिने चाहिँ नागरिकताको फोटोकपी, नभई नहुने एउटा डिम्याट अकाउन्ट नम्बर, ब्याङ्क खाता, नागरिकताको फोटोकपी, यति भएपछि हामीले सेयर भर्न सक्छौँ। बच्चा बच्चीको हकमा संरक्षकको नागरिकताको फोटोकपी अनि जन्मदर्ताको कागज, त्यस्तै गरी विवाह गरेर आएको केसमा विवाह दर्ताको प्रमाणपत्रको फोटोकपी, त्यस्तै गरी बसाइसराई गरी आएको हकमा बसाइसराईको कागज, यति भयो भने हामीले भर्न सक्छौँ।
कम्पनीको जारी पुँजी 3 अर्ब 33 करोड 25 लाखको 10% अर्थात् 33 करोड 32 लाख 50 हजार रुपियाँ बराबरको प्रति सेयर 100 का दरले 33,32,500 किताका लागि स्थानीयले आवेदन दिन पाउँछन्। त्यसमध्ये 13,33,000 किता आयोजनाको अति प्रभावित क्षेत्र र 19,79,500 किता आयोजना प्रभावित क्षेत्रको लागि छुट्याइएको छ। सर्वसाधारणका लागि छुट्याइएको कम्पनीको जारी पुँजीको 15% 49,98,750 किता सेयरमध्ये 10% अर्थात् 4,79,875 किता सेयर सरकारबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका नेपालीका लागि सुरक्षित गरिएको छ। ग्यालेक्सी फोकेका लागि ताप्लेजुङबाट देवराज गुरुङको रिपोर्ट।
प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सुदूरपश्चिमले जितेको छ। इटहरीस्थित जनता क्रिकेट पार्कमा भएको फाइनल खेलमा प्रदेश 1लाई 6 विकेटले पराजित गर्दै सुदूरपश्चिमले उपाधि जितेको हो। सुदूरपश्चिमले पहिलो पटक प्रधानमन्त्री कपको उपाधि जितेको हो। टस जितेर ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 101 रन जोडेको थियो। मध्यम सुरुवात गरेको प्रदेश 1को लागि ओपनर काजल श्रेष्ठले सर्वाधिक 48 रन जोडिन्। उनले 63 बलमा 8 चौका प्रहार गर्दै 48 रनमा अभिजित रहिन्। यस्तै अप्सरी बेगमले 15 र कप्तान रुबिना छेत्रीले 14 रन जोडे। सुदूरपश्चिमकी मनिषा चौधरीले 2 र रितु कनौजियाले 1 विकेट लिए। 102 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 19 ओभर 5 बलमा 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। सुदूरपश्चिमको लागि सम्झना खड्का 27 र कविता जोशी 19 रनमा अभिजित रहे। आक्रामक ब्याटिङ गर्दै डोली भट्टले 22 र कविता कुँवरले 12 रन जोडे। प्रतियोगिता विजेता सुदूरपश्चिमले 5 लाख र उपविजेता टोली प्रदेश 1ले 3 लाख प्राप्त गरेका छन्। सुदूरपश्चिमको डडेलधुराबाट धेरै खेलाडीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाइसकेका छन्। तर जिल्लामै गतिलो खेल मैदान नहुँदा भने खेलाडीले समस्या भोग्दै आएका छन्।
अमरगढी नगरपालिका बागबजारका सुनिल तामाङले क्रिकेट खेल्न थालेको लामो समय भयो। सुनिल सानैदेखि क्रिकेटमा रुचि राख्थे। कहिले विद्यालय परिसर, कहिले खेतका गरा त कहिले खोला किनारमा खेल्दै 9 पटक सुदूरपश्चिमबाट राष्ट्रिय खेलकुदमा प्रतिनिधित्व गरिसके। उनी खेल पूर्वाधार नहुँदा चिन्तित छन्।
डडेलधुराको खेल मैदान हामी बगरमै देख्छौँ, तर हाई स्तरमा हामी कहिले पनि देख्दैनौँ। त्यही भएर दुःख छ खेलाडीहरूलाई। बगरमा खेल्नुपर्ने, गडामा खेल्नुपर्ने, कहिले काठको ब्याटले खेल्नुपर्ने, अनि हामी जस्तै कभर हल छैन, जस्तै अब पानी पर्दाखेरि गेम हुन्छ अनि पानी परेर खेलाडीहरूलाई कहाँ राख्ने भने।
ग्रामीण क्षेत्रबाट खेत र खोला किनारमा खेलेकै भरमा खेलाडी जिल्ला स्तरसम्म पुग्छन्। त्यो भन्दा माथि पुग्न अभ्यासको अभावले उनीहरूलाई कठिन हुन्छ। Cricket, volleyball, football, karate, taekwondo, athletics, boxing र कबड्डीमा जीवन देख्नेहरूलाई पूर्वाधार अभावले चिन्तित बनाएको छ।
भन्नुपर्दा हाम्रो यहाँ न खेल मैदान छ न केही छ। हामी अरू खेतमा खेलेर जिल्ला स्तरीय गेम खेल्न जान्छौँ, उता पनि न राम्रो ग्राउन्ड छ, न कोच छ, न केही छ, अनि न आउटडोर इन्डोरको लागि प्र्याक्टिस गर्ने कुनै खेल मैदान छैन, कभर हल छैन।
यहाँबाट धेरै खेलाडीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय क्रिकेटहरू खेलिरहनु भएको छ। इभन महिला खेलाडीहरूले पनि जस्तो आशा साकी भयो, सपना तामाङ भयो, यिनीहरूले पनि नेसनल खेलिसक्नु भएको छ। तर विडम्बना हामीमा ग्राउन्डै छैन। अब हामी आज यो घटाल मन्दिरको आँगनमा खेल खेलाइरहेका छौँ। डडेलधुरा जस्तो जिल्ला 7 पहाडी जिल्लाको सदरमुकाम भनिदिए पनि हुन्छ र हामीले 6-6 पटक प्रधानमन्त्री शेर्पा देउवा प्रधानमन्त्री पायौँ, तर हामीले ग्राउन्ड पाएनौँ।
7वटा पहाडी जिल्लाको केन्द्र मानिने डडेलधुरामा पूर्वाधार अभावकै कारण पछिल्लो समय खेलकुद गतिविधि शून्य छ। खेल मैदान बनाउन पहल थालिए पनि डीपीआर बन्न बाहेक अरू काम अघि बढेको छैन। खेल क्षेत्र विकासका लागि सरकार उदासीन बनेको छ भने खेल क्षेत्रमा मौलाउँदै गएको राजनीतिले खेलाडीलाई थप निरुत्साहित गरेको छ।
सरकारले जहिले पनि बजेट विनियोजन गर्ने बेलामा ठाउँ ठाउँमा पटके बजेट जसो मेरो भाषामा त म क्रिकेटको जो खेल प्रेमीको हिसाबले भन्नु खोज्न लागेको म के भन्न चाहन्छु भने यो बजेट को तरिकाले विनियोजन गर्यो भने कहीँनिर 40, कहीँनिर 50, कहीँनिर 30 त्यो एउटा खेल मैदान बनाउनु पर्छ भनेर होइन कि कोही न कोही आफ्नो कार्यकर्तालाई पालन पोषण गर्नको लागि त्यो बजेट दिएको जस्तो लाग्यो।
पूर्वाधार अभावकै बीचबाट पनि चौरमा खेल्दै खेलाडी माथि आइरहेका छन्। अन्तर्राष्ट्रिय स्तरकै नाम कमाउन सक्ने अवस्थामा पुगेका पनि छन्। तर खेल क्षेत्रबाटै छुट्टै पहिचान स्थापित गर्ने लक्ष्य लिएको सुदूरपश्चिम यतिमै रोकिन नहुने खेलाडीको सुझाव छ। डडेलधुराबाट शेरबहादुर भण्डारीको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्तमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री रावलले विश्वासको मत पाउनेमा आशंका, नागरिक उन्मुक्ति पार्टीको सौदाबाजी गठबन्धनको लागि चुनौती। समयमै विकास बजेट खर्च गर्न नसक्ने केन्द्रको प्रवृत्ति प्रदेशमा पनि उस्तै। आधा वर्ष बित्दा कर्णाली प्रदेशले 7% पनि विकास बजेट खर्चिन सकेन। तराईमा उखु किसानले भुक्तानी नपाएको गुनासो आइरहँदा सङ्खुवासभाका किसान सक्खरबाट राम्रो आम्दानी गर्दै एकै परिवारको आम्दानी 5 लाखसम्म।
र सुदूरपश्चिमलाई पहिलो पटक प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेटको उपाधि, प्रदेश 1 6 विकेटले पराजित। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे न्युज our लिएर आउनेछौँ। नमस्ते।